आदरणीय रवि लामिछानेलाई जब नागरिकताको एउटा प्रक्रियागत त्रुटिमा क्या, सामान्य प्रक्रियागत त्रुटिमा भोलि कागज मिलाएर आउनु भनेको भए खेल खत्तम हुन्थ्यो, भोलिपल्ट त अर्को नागरिकता लिएपछि त खेल सक्यो नि त फेरि, होइन? त्यति सानो प्रक्रियागत त्रुटिमा जब उहाँको पद खोसियो अनि त्यस्तो बेलामा पनि उहाँको प्रतिरक्षा गर्ने तब्का अलिक कमजोर भएको अथवा उहाँको प्रतिरक्षामा उठ्नुपर्ने जति आवाज नउठेको जस्तो मलाई महसुस भयो। अनि म इमोसनल्ली एट्याच त छँदै थिएँ रवि लामिछानेसँग, होइन? अनि त्यसपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल भएँ। अब तपाईँ सोच्नुहोस्, यदि म स्वार्थवश राजनीतिमा आउनु परेको भए त म रवि लामिछानेको निकटै थिएँ त, सँगै एउटै टेलिभिजनमा काम गरिरहेको थिएँ, पारिवारिक रूपमा पनि रवि लामिछानेसँग मेरो निकटता छँदै थियो। म त 79को चुनाव ताका आउँथेँ नि ठ्याक्क समानुपातिक लिस्टमा आफ्नो नाम राखेर, होइन? पदै चाहिएको भए मलाई, त्यस प्रकारको लोभ ममा भएको भए, त्यो लोभ थिएन। त्यो केले गर्दा म रासोपामा आएँ भने यो मिसन त बचाउनुपर्छ, यो मिसनको रक्षा गर्नुपर्छ। रासोपाले लिएका कैयौँ कैयौँ नीतिहरू, अहिले तपाईँले प्रश्न सोध्नुभयो भने म बताउँला, होइन? कैयौँ कैयौँ नीतिहरू यति उन्नत छन् र त्यो सपना यति पवित्र छ नि, परिवर्तनको सपना, सुशासनको सपना, समृद्धिको सपना, त्यो पवित्र सपना, एउटा पुस्ताले देखेको सपना, त्यसलाई बचाउनुपर्छ र त्यसलाई बचाउने कुरामा मेरो पनि योगदान हुनुपर्छ भन्ने मलाई लाग्यो। मेरो जम्मा स्वार्थ कति हो भने भोलि पर्सि बुढेसकालमा म यसरी आराम चेयरमा पल्टेर यसरी नै घुम्दै घुम्दै घुम्ने कुर्सीमा बसेर मेरो जिन्दगीको समीक्षा गर्दा मजा आओस् क्या मलाई, मैले मेरो समाजलाई अथवा मेरो देशलाई यति दिएर जाँदैछु भनेर छाती तन्काएर त्यति बेला गौरव गर्न पाइयोस्, मेरो छोरीलाई थाहा होस् क्या म मरेपछि कसको फोटोमा माला लाउँदैछु भनेर।
हजुर।
त्यति हो मेरो जम्मा स्वार्थ।
जस्तो तपाईँलाई रासपामा भित्राउन रवि दाईको चाहिँ कुनै हात छ कि छैन त?
होइन, उहाँसँगको सम्बन्धको त निश्चय नै हात छ, उहाँप्रतिको एउटा इमोसनल एट्याचमेन्ट हो मेरो। र जहिले पनि मैले उहाँलाई यो रासोपा खुल्नुभन्दा अगाडि उहिले क्या, उहिले उहाँ चितवन हिरासतमा पर्नुभन्दा पनि उहिले जति बेला म सामाजिक सञ्जालमा धारणा राख्थेँ, तपाईँहरूको सङ्गतमा थिएँ नि धरानमा, त्यति बेलै मैले रवि लामिछानेलाई युगले जन्माएको नायक भनेको रहेछु क्या। त्यो भिडियो अझै उपलब्ध छ। त्यस कारणले उहाँप्रतिको निष्ठा एउटा कारण हो। तर मुख्य कारण चाहिँ के हो भने, जस्तो अहिले मान्नुहोस् यो रासोपा केही गरी असफल भयो, यो घन्टी बज्न छोड्यो भने नि अर्को 50 वर्षसम्म परिवर्तनको पक्षमा विकल्प बनेर कोही उभिनेवाला छैन। लेखेर राख्नुहोस्, यो अर्को 50 वर्षसम्म यो देशमा परिवर्तनको पक्षमा कोही पनि उभिनेवाला छैन। त्यस कारण यो एउटा पुस्ताको सपना हो। यो सपनालाई साकार पार्न मेरो योगदान हुनुपर्छ भन्ने मेरो एउटा आकाङ्क्षा हो।
जस्तो तपाईँले त्यो अघि मैले जोडेको थिएँ नि, लालमोहर भन्ने कार्यक्रम चलाउनु भयो, उच्च पदस्थ व्यक्तिहरूलाई ल्याएर लालमोहर पनि लाउनु भयो, कतिको प्रभावकारी रह्यो, तपाईँलाई के लाग्छ त्यो अहिले?
त्यसले मलाई रासोपामा ल्यायो। त्यो केही प्रभावकारी भएन, शून्यबटा सन्नाटा थियो। मैले व्यक्तिगत रूपमा भएको प्रशंसा कमाएँ, ओहो रमेश भाइ, Ramesh sir great good job भन्ने खालका कमेन्टहरू मैले प्रशस्तै कमाएँ सामाजिक सञ्जालमा, तर समाजलाई चाहिँ त्यसले केही दिएन। अहिले पनि हामीले गएर फलोअप गऱ्यौँ भने त्यो लालमोहरमा जनाएका प्रतिबद्धताहरू कति पुरा भए भनेर फलोअप गर्ने हो भने कुनै पनि प्रतिबद्धता पुरा भएको छैन। मैले एउटा नयाँ प्रयास गरेको थिएँ, कस्तो भने लेखेर लालमोहरै लगाएपछि त, छापै लगाएपछि त कमसेकम यी सरोकारवाला अलि सिरियस हुन्छन् कि, यिनीहरू अलि जवाफदेही हुन्छन् कि भन्ने एउटा झिनो आकाङ्क्षा रहेछ क्या मेरो। तर त्यसले परिणाम केही पनि दिएन। जस्तो तपाईँलाई उदाहरण दिन्छु, एकचोटि के भयो भने, हो म राजनीतिमा आउनुको एउटा मूल कारण यो पनि हो, एकदमै हेल्पलेस महसुस गरेँ क्या मैले। जुन परिणाम मैले टेलिभिजनबाट मेरो समाजलाई दिन चाहेको थिएँ नि, त्यो परिणामको छेउछाउ पनि पुग्न सकिनँ म, आसपास पनि। त्यसकारण मैले एकदम हेल्पलेस महसुस गरेर यो शुद्धिकरणका लागि चाहिँ राजनीति नै शुद्ध हुनुपर्छ भन्ने अन्तिम निष्कर्षमा म पुगेँ, आदरणीय रवि लामिछाने जस्तै। जस्तो एकपल्ट के हो भने एकजना सडक विभागको डिजी आउनुभयो, अनि उहाँसँग मैले अन्तर्वार्ता लिएँ लालमोहरमा। अनि नगरकोट कमल विनायकको बाटो अलपत्र भएको, त्यो बाटो चाहिँ हाम्रो प्रचण्डका घरबेटी शारदा अधिकारीले ठेक्का लिएको बाटो, वर्षौँदेखि अलपत्र परेको बाटो त्यो। अनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो सडक विभागको डिजीले, ल शारदा अधिकारीलाई कारबाही हुन्छ, नगरकोट कमल विनायकको बाटो बनाउने ठेकेदारलाई कारबाही हुन्छ प्रचलित कानुन बमोजिम भनेर प्रतिबद्धता व्यक्त गरेर लालमोहर लाएर जानुभयो। त्यसको 15-20 दिनमा त उहाँको सरुवा भइहाल्यो। अनि कसले पुरा गर्ने त्यो प्रतिबद्धता, कसलाई मागौँ म जवाफ, होइन? निकाय त अविच्छिन्न हो नि भन्नु होला तपाईँ, त्यो बाटो पनि अहिलेसम्म पनि त्यस्तै छ, अविच्छिन्न अलपत्र छ त्यो पनि। त्यस कारण परिणाम त के आयो त?
जस्तो तपाईँ रासपाको राजनीतिमा होमिनु भयो होइन, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, अहिले चाहिँ तपाईँलाई के लाग्छ त, मैले राजनीतिमा आएर जति समय व्यतीत गर्दै हुनुहुन्छ ठिक छ सबै कुरा?
एकदम ठिक छ, एकदम राम्रो गरेँ मैले। गुड फर the grade भन्छन् क्या अङ्ग्रेजीमा, हो त्यस्तै गुड फर the grade हो। यहाँ मेरो कुरा होइन क्या, म एउटा जाबो मान्छेको प्रश्नै होइन यो, म गौड हो क्या किशोरजी, बुझ्नु भएन? म गौड हो, म त साँच्चीकै त्यो मान्नुहोस् न, त्यो देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी भन्ने गीत छ नि, त्यो साँच्चीकै हुने भए त कुर्बानी दिन्थेँ क्या म यो माटोका लागि आफ्नो, एउटा हाइपोथेटिकल कुरा नि, मतलब म भन्ने कुरा गौण हो, तर समाजले देशले केही परिवर्तन चाहेको छ, त्यो परिवर्तनकारी शक्तिहरूमध्येको प्रमुख शक्ति आजको रासोपा हो र त्यो शक्तिसँग म जोडिएको छु भन्दा मलाई गौरव लाग्छ, मैले ठिक गरेँ।
जस्तो फेरि होइन, अब विरोधीले भनौँ या तपाईँलाई चाहिँ जसले नजिकबाट निहाल्छन्, हिजो पनि रमेश होइन स्वतन्त्र हिसाबले बोल्थ्यो, अहिले रासपाको भएर बोल्छ, बोल्न बाहेक अरू के छ र, त्यो त्यसरी भन्छन् कि?
होइन, हिजो चाहिँ म आफ्ना कुण्ठाहरू पोख्थेँ, अहिले चाहिँ म समाजलाई जागरुक गराउनका लागि बोल्छु। हिजो बोल्नु र आज बोल्नुमा फरक छ। हेर्नुहोस्, हिजो चाहिँ म आफ्ना कुण्ठाहरू पोख्थेँ, यो बिग्रियो मात्रै भन्थेँ नि त म, बिग्रियो भन्न त साह्रै सजिलो पो छ त किशोरजी।
जागरुक त हिजो पनि बनाउनुहुन्थ्यो नि तपाईँले।
होइन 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 होइन, यो बिग्रियो भनेर जागरुक गराउँथेँ नि त, आज त यसरी सुधारौँ भन्दैछु नि त म। योग्य विज्ञ नेतृत्व निर्माण गरौँ, होइन, जान्नेलाई छान्ने नीति अनुसार विज्ञहरूलाई नेतृत्वमा पुर्याउँ, त्यसको लागि एउटा बेदाग चुनाव चिन्हमा मतदान गरौँ घन्टीमा, परिवर्तनका लागि, यो भन्दैछु नि त म आज। हिजो त मैले विकल्प दिएको थिइनँ नि त, म बिग्रियो मात्रै भन्थेँ, मैले विकल्प त दिन सकिनँ नि त हिजो त। बिग्रियो भन्न त साह्रै सजिलो छ त, जस्तो तपाईँले कुनै ठाउँमा यो भएन भन्न सजिलो छ के, तर के हुनु पर्थ्यो त भनिदिनु पर्यो नि त तपाईँले। यो भएन भने हुनुपर्ने चाहिँ के त, सोलुसन पनि त दिनु पर्यो प्रब्लम दिएपछि। भन्दा हिजो चाहिँ म प्रब्लमहरूको उठान गर्थेँ सामाजिक सञ्जालबाट, आज त म सोलुसन पनि प्रस्ताव गर्दैछु नि त किशोरजी। एकचोटि रासोपालाई परीक्षण गर्नुहोस् परिवर्तनका लागि, लोकतन्त्रको उच्चतम सदुपयोग गर्नुहोस्, तपाईँको मताधिकारको सदुपयोग गर्नुहोस्, आउनुहोस् राष्ट्र निर्माणको यो यात्रामा जाउँ भन्दैछु नि त म आज त।
यो तपाईँको पार्टीमा नि यो पछिल्लो समय विवाद हो या के हो, सुमना श्रेष्ठले चाहिँ सहमहामन्त्रीको पद त्यागेको विषयलाई लिएर एक किसिमको चर्चा छ कि विवाद उत्पन्न सुरु भएको हो?
हजुर, होइन केही छैन, त्यो कहिलेकाहीँ के हुन्छ भने नि तिललाई पहाड बनाउने चलन छ क्या। एकचोटि एउटा स्कुलमा के भएछ भने एकजना मिस चाहिँ टाउको दुखेर आउनु भएन छ 2-4 दिन स्कुल, अनि फलानु मिस कहाँ गइन् भन्दाखेरि कसैले जिस्केर पहिला गइन् होला नि भनेर भनिदिएछ। त्यसपछि त पहिला गइन् कि पहिला गइन्, गाउँभरि त्यो पहिला गइन् भन्ने हल्ला बुवाङ बुवाङती फैलियो क्या। मेरै गाउँको कथा हो यो। त्यस्तै कहिलेकाहीँ त्यो एकदमै अनावश्यक हल्लाहरू अतिरञ्जित गरेर फैलाइन्छ, त्यस्तो केही भएको होइन। माननीय सुमना श्रेष्ठ पार्टीमा सबभन्दा बढी अवसर पाएका नेताहरूमध्ये एक हो। हेर्नुहोस्, उहाँ शिक्षा मन्त्री पनि हुनुभयो, पार्टीको सहमहामन्त्री पनि हुनुभयो र पार्टी सभापतिका अत्यन्तै धेरै विश्वासपात्रहरूमध्ये एक हो माननीय सुमना श्रेष्ठ। त्यसकारण उहाँले खालि के हो भने यो एक व्यक्ति एक पद हुनुपर्छ, अन्य पुराना पार्टीहरूमा जस्तै यो पदहरू ओगट्ने प्रथाको चाहिँ अन्त्य हुनुपर्छ। एउटा मान्छेले एउटा जिम्मेवारी लिनुपर्छ, जसले गर्दा अर्को जिम्मेवारीमा अर्को मान्छे आउँछ, होनहार मान्छे आउँछ र दुइटै जिम्मेवारीमा प्रभावकारी भूमिका खेल्न सकिन्छ भनेर खालि त्यो सहमहामन्त्रीको जिम्मेवारी चाहिँ अरू कसैलाई हस्तान्तरण गर्न पाए मलाई अलि लोड कम हुन्थ्यो र संसदमा मेरो भूमिका अझै प्रभावकारी हुन्थ्यो भन्न खोज्नु भएको हो। जम्मा त्यति हो।
भनेको उहाँ अहिले जम्माजम्मी यो प्रतिनिधि सभाको सदस्य बाहेक अरू केहीमा हुनुहुन्न।
होइन, उहाँ पार्टीको सहमहामन्त्री नै हुनुहुन्छ, उहाँको राजीनामा स्वीकृत भएको छैन।
यो हामीले सुनेको फेरि यता शिक्षा शाखा प्रमुख पनि अरे पार्टीको।
होइन, त्यो त कस्तो हुन्छ भने उहाँ संसदको शिक्षा समितिमा पनि हुनुहुन्छ नि त, अनि संसदको जुन जुन समितिमा रह्यो तत्तत् विभागका प्रमुख चाहिँ तिनै सांसदहरू हुन्छन् क्या।
ए ए ए
जस्तै अब कानुन विभाग प्रमुख सोभिता गौतम हुनुहुन्छ नि पार्टीको, उहाँ संसदको पनि कानुन सम्बन्धी समितिमा हुनुहुन्छ। त्यस्तै छ, त्यो तत्तत् विभागका प्रमुखहरू हुन्छन्, जुन जुन समितिमा आबद्ध छन् सांसदहरू त्यही विभागका प्रमुख हुने हुन्। राइजिङ करियर थियो मेरो, मैले मेरो परिवारमा मेरो खानदानमा कसैले नखाएको तलब खाएको हो। मैले दोहोरी गाउँदा राम्रो पैसा मैले मागे जति पाउँथेँ। तपाईँको कस्तो आनन्दको, तपाईँको कस्तो चाहिँ कम्फर्टेबल लाइफ तपाईँको भन्दाखेरि दोहोरी गाउन जिस्किन छिल्लिन पनि पाइने, छिल्लिँदा पैसा पनि आउने, त्यस्तो कम्फर्टेबल लाइफ छोडेको हो नि त मैले त। त्यो किन छोडेँ त भन्दा हिजोको जुन राष्ट्रप्रेमको कारणले तपाईँ मसँग प्रभावित हुनुभएको थियो नि, रमेश प्रसाईको छातीमा यो देशप्रेम छ भनेर तपाईँ मसँग प्रभावित हुनुभएको हो नि त। त्यति बेला म ह्यान्डसम भएर त इन्टरभ्यू लिन आउनुभएको थिएन।
होइन होइन,
तपाईँ सुरुमा मलाई भेट्न आउँदा पनि मेरो देशप्रेम देखेर हो नि तपाईँलाई प्रभाव परेको हो।
हो।
त्यही देशप्रेमलाई मूर्त रूप दिनलाई राजनीतिमा आएँ त मैले के बिराएँ? रासोपामा आएका हामी जति पनि छौँ नि, हुँदा खाँदाको करियर छोडेर आएका छौँ क्या हामी। डाक्टर तोसीमा कार्कीले एउटा सर्जरी गर्दाखेरि लाखौँ कमाउन सक्नुहुन्थ्यो क्या, उहाँलाई के नपुगेको? रवि लामिछानेलाई के नपुगेको भन्नु न। अहिले त समाचार आउन थाल्यो त, 5 लाख तलब, यो फर्चुनर गाडी यो भनेर। उहाँलाई के नपुगेको? उहाँलाई थाहा थिएन होला यसरी म षड्यन्त्रको तारो हुन्छु राजनीतिमा आएँ भने म माथि यस खालका आक्रमणहरू हुन सक्छन्। त्यसैको उत्पीडन त भोग्दै हुनुहुन्छ त अहिले रवि लामिछानेले जम्मा। उहाँले पार्टी नखोलेको भए त तपाईँको एउटा पार्टनरले गरेको हिनामिनामा अर्को पार्टनर जेल जान्छ त कहीँ? विनोद चौधरीले कालो पैसा ल्यायो भने चौधरी ग्रुपका जम्मै सेयर होल्डर जेल जान्छन् त। उहाँले भोग्दै हुनुहुन्छ नि त त्यो उत्पीडन अहिले, होइन? त्यस कारणले गर्दा नगर्दा बोलेर मात्रै हुन्छ, गर्नु पर्दैन भनेर भन्ने, अनि गर्दाखेरि चाहिँ फेरि यो नगरेको भए हुन्थ्यो भन्ने। कहिलेकाहीँ हामीलाई चाहिएको के हो भन्ने नै थाहा हुँदैन क्या हामीलाई। हामीलाई परिवर्तन चाहिएको हो कि होइन, हामीलाई रूपान्तरण चाहिएको हो कि होइन, हामीलाई विधिको शासन चाहिएको हो कि होइन। अनि चाहिएको हो भने कसैले त यो भारी बोक्नु पर्यो त आफ्नो काँधमा। कहिलेकाहीँ मलाई तपाईँले जस्तै प्रश्न सोध्नुहुन्छ साथीहरूले, तपाईँको क्रेज त एकदम अहिले त पातलो भयो नि भन्नुहुन्छ। अनि मेरो क्रेज दही जस्तो बाक्लो भएर चाहिँ के हुन्छ त? म नाथेको क्रेज म कति बाँचौँला त किशोरजी? अबको 40 वर्षमा त मर्छु होला नि म यही खानपानले। अनि म मरेपछि त म बाँच्नु र मर्नुको के सार भयो त? समाजले ल रमेश प्रसाईले यो चाहिँ चिज दिएर गयो है समाजलाई भनेर के सम्झिनु त म मरेपछि? एउटा रमेश प्रसाई थियो, रिङ्केबुङको राँगो गाउँ थियो, कल्पनासँग दोहोरी गाउँथ्यो, मरेछ भन्ने सम्झिनु समाजले? त्यो के अर्थ भयो क्या त्यस्तो जिन्दगीको? धिक्कार हो त्यस्तो जिन्दगी, एउटा एउटा मान्छे हिरो भएर। त्यस कारणले हिरो त म हिजो पनि हिरो नै थिएँ आफ्नो परिवारको नजरमा, तपाईँ जस्ता साथीहरूको नजरमा, तर त्यसले चाहिँ समाजलाई के दियो त? मैले त भक्कु प्रशंसा पाएँ, पैसा पनि मैले कमाएकै हो होइन तुलनात्मक रूपमा, तर त्यसले के दियो त समाजलाई?
व्यस्तता राम्रै थियो तपाईँको त्यो बेला।
अनि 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 के भयो त त्यसको परिणाम चाहिँ के भयो त भन्नु न, परिणाम के भयो त्यो?
जस्तो नि रमेशजी, तपाईँलाई चाहिँ नि कति बेला चाहिँ यो टेलिभिजन कार्यक्रम पनि अघि तपाईँले जोड्नुभयो नि, लाल मोहर भनेर कार्यक्रम चलाउनु भयो, देशका उच्च पदस्थ व्यक्तिहरूलाई ल्याएर लाल मोहर पनि लाउनु भयो होइन। यो टेलिभिजन बन्द हुनु होइन, रवि लामिछाने राजनीतिमा लाग्नु, अनि त्यसकै प्रेरणाले हो कि आखिर के कारणले चाहिँ हो त, त्यो पनि खुलाइदिनुहोस् न।
होइन, पहिल्यैदेखि जब रवि लामिछानेले सिधा कुरा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्थ्यो त्यतिखेरैदेखि रवि लामिछाने जस्ता मान्छेहरू राजनीतिमा आउनुपर्छ, परिवर्तनका लागि अगाडि आउनुपर्छ।
यो फोहोर सफा गर्नका लागि भनेर विभिन्न कोणबाट आवाज उठ्दै आएको थियो। मैले पनि भन्ने गरेको थिएँ, मैले पनि त्यो कल्पना गर्थेँ रवि लामिछानेको कार्यक्रम हेरेर, उहाँ जस्तो मान्छेले त एउटा युगको नेतृत्व लिनुपर्छ। जसरी उहाँप्रति जुन खालको प्रेम थियो नि, जुन खालको विश्वास थियो, त्यो प्रेम र विश्वास फेरि चरितार्थ पनि भयो के। एउटा पार्टी खोलेको 4 महिनामा 12 लाख भोट आउनु भनेको इतिहास हो सर, त्यो जोक होइन। त्यो समाजले उहाँप्रति अद्भुत प्रेम, अद्भुत विश्वास गरेको। त्यति बेला त रवि लामिछानेलाई त चिनिएको हो नि रासोपा भनेर। पछि अहिले पो बिस्तारै पार्टी बन्दै आयो, अझै बनिसकेको छैन, बन्ने क्रममा छ। त हामी त्यसरी चर्चा गर्थ्यौँ, कुराकानी आपसमा हुन्थ्यो रवि दाईसँगै पनि। अनि जहाँसम्म टेलिभिजन बन्द भएपछि भन्ने प्रश्न छ, मैले टेलिभिजन बन्द हुनुभन्दा अगाडि नै छोडेको हो। त्यतिखेर टेलिभिजन चल्दै थियो। अझ मैले त रवि लामिछानेले पार्टी गठन गरिसकेपछि पनि धेरै समय त म पर्दा पछाडि नै थिएँ, म पार्टीमा एक्टिभ भइसकेको थिइनँ। त्यही मलाई डर लाग्थ्यो क्या, एउटा मिडल क्लासलाई लाग्ने डर नि, मेरो घर कसरी चल्ला होइन, भर्खर भर्खर बिहे गरेको, भर्खर भर्खर नानी भएको, मेरो जीवन कसरी चल्ला, आर्थिक रूपमा मैले कसरी सर्भाइभ गरौँला भन्ने एउटा मिडल क्लास मान्छेलाई लाग्ने डर लाग्थ्यो मलाई त्यतिखेर। त्यस कारणले म पार्टीमा एक्टिभ भइनँ। तर
तपाईँ अहिले जुन पार्टीमा हुनुहुन्छ, जसलाई चाहिँ तपाईँले आइडल मान्नुहुन्छ रवि लामिछाने, उहाँसँग चाहिँ कसरी तपाईँको चिनजान भेटघाट?
हजुर, सिधा कुरा कार्यक्रम मार्फत भयो। त्यसको पनि सूत्रधार जीवन विष्ट नै हो। मेरो र रवि लामिछानेको सम्पर्क हुनुको सूत्रधार जीवन विष्ट हो। उसले मलाई सिधा कुरा कार्यक्रम ल्याएर देखायो। कार्यक्रम हेर्छु त गजब छ त, यत्रो भुइँ मान्छेहरूको समस्या जुन चाहिँ कहिले कुनै मिडियामा हेडलाइन नबन्ने क्या, भुइँ मान्छेको समस्या। त्यतिखेरसम्म मिडियामा के हुन्थ्यो सिधा कुरा आउनुभन्दा अगाडिसम्म भने फलानुले यस्तो बताउनु भयो, जनाउनु भयो, जानुभयो, रिबन काट्नुभयो, आउनुभयो यता, त्यति मात्रै हेडलाइन हुन्थ्यो क्या। एकदम ठुल्ठुला मान्छेहरूको मात्रै समाचार बन्ने। तपाईँ सोच्नुहोस् न, जस्तो तपाईँहरू अहिले मिडिया मार्फत जुन दुखी पीडितहरूको पक्षमा अथवा भुइँ मान्छेहरूको पक्षमा जुन कार्यक्रम सञ्चालन गर्नुहुन्छ, अथवा जसरी आज क्यामेरामा भ्रष्टाचार विरुद्धका स्टिङ अपरेसनहरू हुन थालेका छन्, कसैले केही ज्यादती गर्ने बित्तिकै ए भिडियो खिच भिडियो खिच भन्छ नि आज आम मान्छेले पनि। यो संस्कारको सुरुवात त रवि लामिछानेले गरेको हो नि, कसैले मानोस् कि नमानोस्, हो कि होइन? अनि त्यो कार्यक्रम हेरेँ मैले, गजब लाग्यो कार्यक्रम त। अनि मैले सामाजिक सञ्जालमा सिधा कुरामा उठेका कतिपय विषयहरूमा मैले सिधा कुराको पक्षमा आफ्नो धारणा राख्न थालेँ, त्यो कार्यक्रमको समर्थन गरेर। अनि त्यसपछि त्यो संयोगवश एक दिन सिधा कुराको प्रड्युसर आदरणीय दाई दीपक बोहराले सुन्नुभएछ। उहाँसँग मेरो अहिले एक्सट्रिम बन्डिङ छ दीपक बोहरासँग। अनि उहाँले मलाई टेलिफोन गर्नुभयो, हामीसँग सम्पर्क गर्नुभयो, त्यसरी चिनजान भयो। अनि म काठमाडौँ आएको बेला न्युज 24को स्टुडियोमा आएँ, पहिलोपल्ट रवि लामिछानेलाई भेटेको त्यहीँ हो मैले।
त्यो भेटको बारेमा केही याद छ अहिले? के कुरा भएको थियो त्यति बेला?
होइन, तपाईँले एकदम राम्रो गर्दै हुनुहुन्छ भन्नुभएको थियो उहाँले, मलाई भेट्ने बित्तिकै अँगालो हालेर थपथपाउनु भएको थियो, याद छ।
र त्यो बेलाको सम्बन्ध अहिलेसम्म कायम छ।
आजीवन कायम रहन्छ जबसम्म मलाई उहाँको इमानमाथि विश्वास छ। म सपनामा पनि पत्याउँदिनँ क्या रवि लामिछानेबाट कुनै प्रकारको गडबडी इमान मिचेर हुन्छ भन्ने कुरा म सपनामा पनि पत्याउँदिनँ। व्यक्तिगत जीवनमा व्यक्तिगत कमजोरी हुन्छन् क्या तपाईँका, देउता होइन क्या कुनै पनि मान्छे, देउताका त कमजोरी हुन्छन्, मान्छेको जीवनमा मान्छेका कमजोरी त भइहाल्छन् नि। तर नियतवश रवि लामिछानेले बाटो बिराउँछ इमान विरुद्ध भनेर म सपनामा पनि पत्याउँदिनँ। र मैले अहिले पनि एउटा चुनौती खुल्ला दिने गरेको छु, यहाँ पनि दोहोऱ्याउँछु, यदि सहकारीको समा पनि रवि लामिछानेको प्रत्यक्ष संलग्नता भएको एउटा कागजको चिटको प्रमाण मलाई कसैले दिन्छ भने रासोपा छोडिदिन्छु आजै अहिले।
भनेको यो अहिले अदालतले उनलाई चाहिँ होइन जुन हिरासतसम्मको यात्रा उनको तय भएको छ, यसमा पनि तपाईँलाई विश्वास छैन?
अदालतले कहाँ दोषी ठहर गरेको त उसलाई? अन्डर ट्रायल होइन, थुनामा पठाउनु भनेको। पूर्वपक्ष भनेको के हो त किशोरजी? पूर्वपक्ष भनेको तपाईँलाई दोषी ठहर गरेको स्थिति हो र?
भोलि फैसला त्यो आयो भने पनि तपाईँ के त्यही भन्ने कि के
फैसला त्यस्तो आउँदैन,
आयो भने चाहिँ तपाईँले रासोपा छोड्ने कि नछोड्ने त?
आउँदैन, आउँदैन, फैसला आउँदैन त्यस्तो। अदालतको विकल्प हामी अदालतमै जान्छौँ होइन, न्यायालयको उच्चतम बिन्दुसम्म पनि हामी जान्छौँ, त्यस प्रकारको फैसला आउँदै आउँदैन, आउँदैन क्या।
होइन, कहीँ कथा न है।
जस्तो तपाईँले यहाँ भएको के हो भने नि, तपाईँ एउटा ट्याक्सी चालक मान्नुहोस् आफूलाई। मैले तपाईँलाई के भने हेर किशोर, तिमीले चलाउँदाखेरि ट्याक्सी एकदम राम्रो चल्छ, म तिमीलाई महिनै पछि तलब पनि दिन्छु, नाफाको 15% पनि दिन्छु भनेर मैले तपाईँलाई ट्याक्सी चलाउन लाएँ। अब तपाईँले ट्याक्सी चलाउनु भयो, ट्याक्सी छोडेर आइसक्नुभयो, तपाईँ ट्याक्सी छोडेर चाबी मलाई बुझाएर तपाईँ फर्किसक्नुभयो। अब त नितान्त ट्याक्सी मेरो मात्रै हो नि त, तपाईँ त फर्किनुभयो चाबी बुझाएर। चाबी बुझाएर फर्केको 2 वर्षपछि के थाहा भयो भने ट्याक्सी मालिकले त ट्याक्सीको एउटा किस्ता ठगीको पैसाबाट तिरेको रहेछ, अनि त्यो चालकलाई समातेर जेलमा हालिएको छ क्या, जसको एक पैसा लगानी पनि होइन ट्याक्सीमा, उसले त खालि फकत चलाइदिएको मात्रै हो ट्याक्सी।
ठिक छ, अब यो भोलि हुने कुराहरू छन् होइन, यो के होला, के फैसला आउला भन्ने त अब समयले नै देखाउला।
हजुर
यो तपाईँले नि।
होइन, रवि लामिछानेको यसमा रेकर्ड एकदम राम्रो छ। हेर्नुहोस्, उहाँलाई पहिला पनि आत्महत्या दुरुत्साहनको झुटो मुद्दा लगाइएको थियो, त्यति बेला पनि उहाँले धरौटी फिर्ता लिएर क्लिन चिट लिएर आउनुभएको हो अदालतबाट। यसपालि उहाँको त्यो रेकर्डमा अर्को अङ्क थपिन्छ।